नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। नागरिकताको विषयलाई लिएर सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज, उपप्रधान तथा गृहमन्त्री पद पनि गुम्यो। एनप्याब्सन तनहुँको आयोजनामा दशौं खेल महोत्सव सुरु। खेल क्षेत्रलाई राज्यले महत्व दिएर विकास गर्नुपर्ने प्रतिनिधि सभा सदस्य शंकर भण्डारीको भनाई। राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने माओवादी स्थायी समितिमा नेताहरूको धारणा। सहमतिका लागि पार्टीले पहल गर्नुपर्ने स्थायी कमिटी सदस्यहरूको भनाई। र रामजन्मभूमि अयोध्यामा निर्माणाधीन मन्दिरमा स्थापना गर्नका लागि लैजान लागि देवशिला शुक्रबार व्यास जन्मस्थल दमौलीमा ल्याइयो। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेको छ। यससँगै उनको उपप्रधान तथा गृहमन्त्री पद पनि गुमेको छ। 4 मङ्सिरमा भएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उम्मेद्वारमा दाबी विरोध गर्ने समय गुज्रिसकेको तर मतदान हुन बाँकी रहेको अवधिमा लामिछानेसँग नेपाली नागरिकता नै नरहेको भन्दै उजुरी पर्यो। निर्वाचन आयोगले निर्णय नगर्दै निर्वाचन परिणाम आयो र आयोगले संवैधानिक इजलासले हेर्ने भन्दै तामेलीमा राख्यो। यही मुद्दा सर्वोच्च अदालतमा पुग्यो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराई र अनिल कुमार सिंहाको संवैधानिक इजलासले अमेरिकी नागरिकता त्याग गरेको विधिवत जानकारी सम्बन्धित अधिकारीलाई नदिएको र नागरिकता ऐन र नियमावली अनुसार निवेदन दिए प्रक्रिया पनि पूरा नगरेको पाइएको बताइएको छ। यस्तो अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को प्रयोजनका लागि उम्मेद्वारको योग्यता पुगेको भनी मान्न मिलेन फैसलामा भनिएको छ। अदालतले लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेश बदर हुने अदालतको फैसला छ। नेकपा माओवादी केन्द्रका स्थायी समितिका धेरैजसो नेताहरूले राष्ट्रपति पदमा राष्ट्रिय सहमति हुनुपर्ने धारणा राखेका छन्। शुक्रबार बैठकमा बोल्ने अधिकांश नेताहरूले राष्ट्रपतिमा राष्ट्रिय सहमतिका लागि पार्टीले पहल गर्नुपर्ने उल्लेख गरे। स्थायी कमिटिमा बोल्ने अधिकांश नेताहरूले राष्ट्रिय सहमति हुनुपर्ने धारणा राखेका छन्। यस विषयमा औपचारिक निर्णय गर्न भने बाँकी रहेको प्रवक्ता कृष्णबहादुर महराले भने। राष्ट्रिय सहमति भनेको काङ्ग्रेस र एमाले सहित सबैको सहमति भन्ने हो। महराले राष्ट्रिय सहमतिका लागि पहल गर्ने औपचारिक निर्णय गर्न बाँकी रहेको बताए। बिहिबारबाट पेरिस डाँडामा सुरु भएको बैठकमा शुक्रबार महरालाई पार्टी एकता सम्बन्धी जनार्दन शर्माले संगठन सम्बन्धी र उपमहासचिव गिरिराज मणि पोखरेलले पार्टीको स्कुलिङ सम्बन्धी प्रतिवेदन प्रस्ताव गरेका थिए। बैठक निरन्तर रूपमा जारी रहने महराले बताएका छन्। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन माघ 23 गते हुने भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सभाको उपाध्यक्षको निर्वाचन माघ 23 गते सोमबार बिहान 11:59 गर्ने गरी तोकेका हुन्। राष्ट्रिय सभा उपाध्यक्ष पद एक वर्षदेखि रिक्त छ। निर्वाचन सम्बन्धी कार्यक्रम सार्वजनिक गर्नका लागि संघीय संसदका महासचिव भरतराज गौतमलाई निर्देशन दिएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठक 4 मिनेट मात्रै बसेको थियो। बैठकले नेपाल विश्वविद्यालय विधेयक 2079लाई दफावार छलफलका लागि राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा पठाएको छ। शिक्षा मन्त्री शिशिर खनालले राखेको प्रस्तावलाई बैठकको सर्वसम्मतिले पारित गरेको थियो। राष्ट्रिय सभाको अध्यक्षले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनको मिति र समय तोक्नुपर्ने व्यवस्था छ। राष्ट्रिय सभाकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल 2078 फागुन 20 गते सकिएको थियो। राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाले उपाध्यक्षको निर्वाचनको मिति र समय नतोक्दा एक वर्षदेखि उक्त पद रिक्त थियो। राष्ट्रिय सभाको अर्को बैठक उपाध्यक्षको निर्वाचनका लागि माघ 23 गते सोमबार बस्ने गरी स्थगित भएको छ। प्रतिनिधि सभा सदस्य शंकर भण्डारीले खेल क्षेत्रलाई राज्यले महत्व दिएर विकास गर्नुपर्ने बताएका छन्। नेसनल प्याब्सन तनहुँको आयोजनामा शुक्रबारदेखि सुरु भएको दशौं खेलकुद महोत्सवमा केन्द्रीय सदस्य भण्डारीले सो कुरा बताएका हुन्। खेलकुदले देशलाई विश्वमा चिनाउने बताउँदै प्रतिनिधि सभा सदस्य भण्डारीले खेलकुदले स्वास्थ्यमा समेत सहयोग पुर्याउने बताए। राज्यले खेल क्षेत्रलाई दिनुपर्ने ध्यान दिन नसकेको सांसद भण्डारीको भनाइ छ। उनले अगाडि भने, राज्यले महत्व दिएर खेल क्षेत्रको विकास गर्नुपर्छ।
र सबै प्यारा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कला र कौशल प्रदर्शन गरी भविष्यका राष्ट्रिय खेलाडीको रूपमा तपाईँहरू अगाडि बढ्न सक्ने अवस्था आजको यो खेलकुदले सिर्जना गर्नेछ भन्ने विश्वास लिँदै सबै सहभागी खेलाडी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। र तनहुँ जिल्ला विविधतायुक्त धेरै प्रकारको सम्भावना भएको जिल्ला हो। यद्यपि यहाँ धेरै कामहरू गर्न बाँकी छ र आज यो अहिले सहभागी विद्यालयका सबै प्यारा भाइ बहिनी र बाबु नानीहरू, तपाईँहरूको भोलिको देशप्रतिको जिम्मेदारी र भोलि तपाईँहरू मध्ये नै देशको प्रधानमन्त्री हुने हो, मन्त्री हुने हो, हामी जस्तै जनप्रतिनिधि हुने हो, प्रशासनिक क्षेत्रका प्रमुख हुने हो, सुरक्षा निकायका प्रमुख हुने हो, कूटनीतिज्ञ डिप्लोमेट तपाईँहरूमध्ये को डिप्लोमेटिक क्षेत्रको नेतृत्व तपाईँहरूले गर्ने हो, सामाजिक क्षेत्रको नेतृत्व तपाईँहरूले गर्ने हो। अर्थात् भोलिको सम्पूर्ण सम्भावना तपाईँहरूमाथि छ। सम्भावनाका वाहक तपाईँहरू हो। त्यसको लागि सबैभन्दा पहिले अहिले तपाईँहरू जुन जुन विद्यालयमा अध्ययनरत हुनुहुन्छ भाइ बहिनीहरू, बाबु नानीहरू, पढाइलाई उच्च प्राथमिकता दिएर मिहिनेत र अनुशासनका साथ आफ्नो पढाइमा तपाईँले ध्यान दिनुपर्नेछ, मिहिनेत गरेर चाहिँ पढ्नुपर्नेछ।
एनप्याब्सन तनहुँको अध्यक्ष रामकृष्ण विकको अध्यक्षतामा भएको कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका प्रमुख बसन्तराज पौडेल लगायतले विद्यार्थीलाई अध्ययन सँगसँगै खेल क्षेत्रमा समेत अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। एनप्याब्सन तनहुँका उपाध्यक्ष विश्वेश्वर खनालले स्वागत गरेको कार्यक्रमको सहजीकरण सचिव प्रकाश खड्काले गरेका थिए। शुक्रबारदेखि सुरु भएको उक्त खेल महोत्सव माघ 13 र 14 गते 2 दिन सञ्चालन हुनेछ। उक्त महोत्सवमा 27वटा विद्यालय सहभागी रहेको खेल संयोजक विश्वास केसीले जानकारी दिए। महोत्सवमा running, high jump, long jump, shot put र भलिबल गरी 22वटा इभेन्ट रहेका छन्। सो प्रतियोगितामा 27 विद्यालयका करिब 500 जना विद्यार्थी सहभागी छन्। खेल सुरु हुनु पूर्व विद्यार्थीहरूले दमौली बजारमा र्याली समेत निकालेका थिए। विभिन्न विद्यालयका विद्यार्थीहरूले दमौली बजारको परिक्रमा गरेका हुन्। राम जन्मभूमि अयोध्यामा निर्माणाधीन मन्दिरमा स्थापना गर्नका लागि लैजान लागि देवशिला शुक्रबार दमौली ल्याइएको छ। पवित्र कालीगण्डकी नदीको शिला हिन्दूहरूको पवित्र धार्मिक स्थल भारतको अयोध्यामा भगवान रामको मूर्ति निर्माणका लागि लैजान लागि हो। भारत लैजान लागि उक्त शिला दमौली स्थित व्यास जन्मस्थल हुँदै लगिएको छ। त्यस्तै व्यास जन्मस्थल शुक्ला माहेन्द्री सङ्गम मादी सेती नदीको जल समेत राम जन्मस्थल अयोध्या पठाइएको छ। श्रीकृष्ण द्वैपायन सत्सङ्ग समिति व्यास 3 दमौलीले मादी र सेती नदीको जल अयोध्या पठाएको हो। श्रीकृष्ण द्वैपायन सत्सङ्ग समितिले दमौलीको सफा सडकबाट सोझै देवघाट लगिने भए पनि व्यास क्षेत्रको धार्मिक महत्वलाई जोड्नको लागि उक्त शिला व्यास क्षेत्रसम्म ल्याइएको व्यास अध्येता काशीनाथ नेउपानेले बताए।
अब यो शिला चाहिँ भारतको अयोध्यामा राम सीता र लक्ष्मणको मूर्ति बनाउनुको लागि।
सानो आकारको शिला राम जानकी मन्दिरमा राखिने र ठूला दुई शिला राम जन्मस्थल पुर्याइने बताए। उक्त शिला शुक्रबार नै प्रसिद्ध तीर्थस्थल देवघाटतर्फ पठाइएको हो। त्यस्तै शनिबार जनकपुर स्थित राम जानकी मन्दिर गोरखपुर हुँदै अयोध्या पुर्याइने बताइएको छ। नेपाल भारतको सांस्कृतिक सम्बन्धलाई थप विस्तार गर्नका लागि उक्त शिला महत्त्वपूर्ण हुने अयोध्याबाट उक्त शिला लैजानको लागि आएका राजेन्द्र पंकजले बताए।
ये शिला नेपाल के धर्मदूत के रूप में और अयोध्या पधार रही है और बड़े संघर्षों के बाद लगभग 494 वर्षों के बाद राम जन्मभूमि का मंदिर का और निर्णय आकर के वो मंदिर बन रहा है। वो मंदिर में भगवान के बाल रूप का मंदिर है वो, यानी वो जन्मभूमि का मंदिर है। राम के मंदिर बहुत है लेकिन जन्मभूमि का एक ही मंदिर है। वहाँ पर जो गर्भगृह में मूल रूप से बाल रूप की प्रतिमा विराजित होगी, वो बाल रूप की प्रतिमा कृष्णा गंडकी का ये जो शिला है, इस शिला का में से वो प्रतिमा अवतार लेगी और ये अवतार भारत और नेपाल के जो सांस्कृतिक संबंध हैं उन संबंधों को शाश्वत रूप में स्थापित करने के लिए धर्मदूत के रूप में शिला अयोध्या पधार रही है और इसमें से प्रभु श्री राम के बाल रूप की प्रतिमा और आकार लेगी, अवतार लेगी। विष्णु के अवतार राम जी है, लेकिन कृष्णा गंडकी के शालिग्राम में से राम के बाल रूप का अवतार होगा और वो वहाँ स्थापित होने जा रही है। इसलिए ये हमारे लिए सब के लिए गर्व की बात है और हमारे लिए जिसको कहते हैं खुशी का दिन है कि ये दिन एक इतिहास का ऐसा पन्ना बनेगा जो हजारों हजारों साल तक ये याद किया जाएगा।
सूर्य नेपाल प्रालीले कुस्मावती आधारभूत विद्यालयलाई बस हस्तान्तरण गरेको छ। कम्पनीले सामाजिक उत्तरदायित्व शीर्षकको बजेटबाट सरस्वती पूजाको दिनमा विद्यालयलाई बस हस्तान्तरण गरेको कम्पनी व्यवस्थापक बाबुराम कार्कीले बताए। विद्यालयले जेठ 24 गतेको पत्र अनुसार आएको मागलाई सम्बोधन गरेको व्यवस्थापक कार्कीले बताएका छन्। उनका अनुसार उक्त बसमा 36 जना सवार गर्न सक्नेछन्। बसको सञ्चालन र व्यवस्थापनको जिम्मा विद्यालयले स्वयंले नै गर्नुपर्नेछ। विद्यालयको पनि सेवा रहेको हुँदा विद्यार्थी संख्या बढ्न सक्ने विद्यालयका प्रधानाध्यापक सीता गिरीले बताइन्। उनका अनुसार विद्यालयमा शुक्ला गण्डकी नगरपालिका 6, 7 र म्याग्दे गाउँपालिका 5बाट विद्यार्थीहरू आउने गर्दछन्। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। नागरिकताको विषयलाई लिएर सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज, उपप्रधान तथा गृहमन्त्री पद पनि गुम्यो। एनप्याब्सन तनहुँको आयोजनामा दशौँ खेल महोत्सव सुरु। खेल क्षेत्रलाई राज्यले महत्व दिएर विकास गर्नुपर्ने प्रतिनिधि सभा सदस्य शंकर भण्डारीको भनाई। राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने माओवादी स्थायी समितिमा नेताहरूको धारणा। सहमतिका लागि पार्टीले पहल गर्नुपर्ने स्थायी कमिटी सदस्यहरूको भनाई। र राम जन्मभूमि अयोध्यामा निर्माणाधीन मन्दिरमा स्थापना गर्नका लागि लैजान लागि देवशिला शुक्रबार व्यास जन्मस्थल दमौलीमा ल्याइयो। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।